औषधिहरू उपलब्ध छन्। विभिन्न खालका एलर्जीका औषधिहरू बिकिरहेका हुन्छन्, तर एलर्जीको औषधिले एक खालको निन्द्रा लाग्ने खालको समस्या, जो झुम्म पार्ने, लट्ठ पार्ने खालको, चिलाउने कम गर्नलाई दिने औषधिहरूको यस्तो खालको साइड इफेक्ट हुन्छ भने आज मैले अलिक निन्द्रा कम लाग्ने यो एउटा औषधि जसको चाहिँ हामीले खाइसकेपछि निन्द्रा कम लाग्ने तर त्यसले चाहिँ एलर्जीहरू कम गर्ने एउटा औषधिको बारेमा संक्षिप्तमा भन्छु। मिसन देवकोटा, निपुण च्यानल, स्वास्थ्य टिप्स, welcome everyone. म पोखरामा फार्मेसीमा औषधि दिने कार्यमा कार्यरत छु र यसरी यो एउटा औषधि रहेको छ, बिलास्टिन भन्ने औषधि रहेको छ, जुन बिलास्टिन भन्ने औषधि एलर्जीमा दिइन्छ। मैले हजुरहरूलाई भनिसकेँ, यसको मोलिक्युलर नेम अथवा जुन भित्री औषधिको जुन मेन नाम रहेको छ त्यो बिलास्टिन रहेको छ। यो 20 mg को मार्केटमा उपलब्ध हुने गर्छ। यसका विभिन्न कम्पनीहरूबाट यसको औषधिहरू डिस्ट्रिब्युसन हुने, उत्पादन हुने, बिक्री वितरण हुने गर्छ नेपालमा। तर पनि मेनली चलेका कम्पनी भनेको बिलास ट्याब भन्ने यो माइक्रो कम्पनीको रहेको छ, बिलास्ट भन्ने रहेको छ, त्यसै गरी निलास्टिन भन्ने रहेको छ। यसरी चाहिँ यी बाहेक अरू धेरै कम्पनीका नामहरू हुन सक्छन् र धेरै औषधिहरू हजुरको एरियातिर बिकिरहेका हुन्छन्। तर यो बिलास्टिन भन्ने औषधि कस्ता कस्ता बिरामीहरूलाई प्रिस्क्राइब गर्न सकिन्छ भनेर जान्नु पर्दाखेरिमा मैले अघि नै भनिसकेँ, यो बिलास्टिन भन्ने औषधि एलर्जीको औषधि हो। यो सेकेन्ड जेनेरेसन एलर्जीको औषधि हो, जस्तो कि यो सेट्रिजिन, लिभोसेट्रिजिन, फेक्सोफेनाजिन, लोराटिडिन जस्ता औषधिहरूसँगै यो एउटै ग्रुपको यो औषधि हो, सेकेन्ड जेनेरेसन एन्टी एलर्जिक औषधि हो। तर चाहिँ यो अब अरूभन्दा किन कम चल्छ भनेर जान्नु पर्दाखेरि यसको एमआरपी अरूभन्दा सेट्रिजिन, लिभोसेट्रिजिन, लोराटिडिनहरूभन्दा यसको एमआरपी अलिकति महँगो छ। यो 200 देखि 220 रुपियाँ 10 गोलीको अथवा एक गोलीको 20-22 रुपियाँसम्म नेपाली मार्केटमा पर्ने गर्छ। त्यसले गर्दाखेरि अलिक महँगो भएको कारणले गर्दाखेरि यो मार्केटमा चाहिँ नचलेको हुनसक्छ। यसले हाम्रो जुन शरीरमा हिस्टामिनको उत्पादन छ, हिस्टामिनको उत्पादन हुने प्रक्रियालाई रुकावट ल्याएर हाम्रो शरीरमा जुन भइरहेको एलर्जीहरू छ तिनलाई कम गर्ने गर्छन्। अब कस्ता कस्ता एलर्जीहरूमा खान सकिन्छ भन्दाखेरि हरेक किसिमका चिलाइहरू, अब छालामा हुने हरेक किसिमका चिलाइहरू, हजुरको छाला सम्बन्धीका रोगहरूले गर्दाखेरि अर्टिकेरिया हुनसक्छ अथवा अरू कुनै दाजहरू हुनसक्छ, फोडा फुन्सीहरू हजुरलाई आएको हुनसक्छ, जो चिलाइरहेको छ, जनै खटिराहरू आएको छ हजुरलाई चिलाइरहेको छ, लुतोहरू आएको छ हजुरलाई चिलाइरहेको छ, टिनियाहरू होइन, हजुरहरूले भन्ने गरेको भैँसे दाज अथवा हरेक किसिमका चिलाउने सम्बन्धी समस्याहरूमा चाहिँ यो चलाइन्छ है। र अब अर्को चाहिँ अलिकति एलर्जिक अस्थमा, जुन हल्का दम बढ्ने एलर्जीको कारणले कुनै पनि चिज, अब सेन्ट होला होइन, धुलो धुवाँ अथवा केही चिजहरू छुँदाखेरि हजुरहरूलाई सास फेर्न गाह्रो हुने अस्थमा जस्ता रोगहरू देखिन सक्छ। यस्तो खालको समस्यामा पनि यो चलाइन्छ। अब जस्तो कि रुगाहरू लागेको छ, नाकहरू बगिरहेको छ, आँसुहरू आइरहेको छ, यो एलर्जिक साइनोसाइटिसहरू छ होइन, कमन कोल्डहरू छ जो एलर्जीका कारणले भएको छ, सिजनल अथवा अरू कुनै पनि एलर्जीले गर्दाखेरि हजुरहरूलाई यो खालको प्रब्लम भएको छ भने यो औषधि चलाइने गरिन्छ। यो औषधि कसरी खाइन्छ भन्दाखेरि यो राति सुत्ने बेलामा एउटा खाने हो, यो खाना खानभन्दा 1 घन्टा अगाडि अथवा खाना खाएको 2 घन्टा पछाडि पनि खान सक्नुहुन्छ। यो खाना खाएपछि भन्दा, खाना खाने बित्तिकै भन्दा यो अलिकति खाली पेट अथवा खाना खाएको 2 घन्टापछि खानुहुन्छ भने यसले एकदम राम्रो काम गर्छ। तर कन्डिसन हेरेर डक्टरहरूले कहिलेकाहीँ यसलाई बिहान बेलुकी पनि चलाउन सक्नुहुन्छ है। अब कति समयसम्म खाने भन्दाखेरि अब यो सामान्य एलर्जी छ, हजुरलाई 1-2 गोली नै खाएर ठिक भयो भने 1-2 दिन अथवा 2-4-5 दिन मात्रै खाए पनि भयो। तर अब अलिकति लामो समयलाई कहिलेकाहीँ अर्टिकेरियाहरू यस्तो रोगहरू छ र लामो समयदेखि एलर्जी भइरहेको छ भने केही समयसम्म खानुपर्ने हुन्छ। केही समय भनेको अब हुनसक्छ 1-2 महिनासम्म पनि यो कहिलेकाहीँ कन्टिन्युस हुनसक्छ है। त्यो कन्डिसन हेरेर डक्टरले लेखेको आधारमा हुने कुरा हो। हजुरले एज ए प्रिस्क्रिप्सन जस्तो छ त्यसरी नै खानु पर्यो। अब यी औषधिहरू खाइसकेपछि हजुरलाई साइड इफेक्ट हुन्न त नि भन्ने एउटा हुनसक्छ। हरेक औषधिका साइड इफेक्टहरू हुन्छन्, जस्तै कि यही औषधि खाइसकेपछि ग्यास्ट्रिकसँग रिलेटेड समस्याहरू आउन सक्छ र अब हजुरलाई चक्कर यसले पनि लाग्न सक्छ। अब कसै कसैलाई कुनै पनि औषधिले चक्करहरू लाग्ने, वाक वाक लाग्ने होइन, अलिकति हेर्न अप्ठ्यारो हुने होइन, रिँगाए जस्तो हुने अथवा अलिकति हल्का सास फेर्न गाह्रो भए जस्तो हुने र यही एलर्जीकै औषधि भए पनि यही औषधिले पनि एलर्जी बनाउन सक्छ। यस्ता खालका समस्याहरू हुनसक्छ, किन भन्दा हरेक औषधिको साइड इफेक्ट भएको कारणले गर्दाखेरि यसले पनि केही न केही साइड इफेक्टहरू गर्न सक्छ। त्यसले गर्दाखेरि चाहिँ राति सुत्ने बेलामा खानुभयो भने अरूले भन्दा त अभियसली यसले निद्रा कम लाग्छ नै, यसले अरूले जस्तो त्यति झुम्म चाहिँ पार्दैन, तर केही न केही अलिकति मुख सुक्खा पार्ने यस्तो खालको अलिकति डिस्कम्फर्टेबल यसले पनि बनाउन सक्छ कसै कसैलाई, सबैलाई गराउन। यो एकदमै कम साइड इफेक्ट भएको औषधि हो। र अब यो को कोले खान हुन्न भन्दाखेरि जति पनि मुटु रोगीहरू हुनुहुन्छ, किडनीका बिरामीहरू हुनुहुन्छ।
हुन्छ, लिभरका बिरामीहरू हुन्छ, यी सबैले चाहिँ यत्तिकै हतारमा आफूले चाहिँ कसैलाई पनि नसोधिकन यी औषधिहरू नखानु होला। दुध खुवाउने आमा र प्रेग्नेन्ट वुमेनहरूलाई चाहिँ नदिनु होला। बिलास्टिन भन्ने जुन एन्टी एलर्जिक औषधि थियो, धेरै एन्टी एलर्जिकको माझमा यो पनि एउटा एन्टी एलर्जिक छ। कहिलेकाहीँ हजुरले खानुभयो र त्यसको बारेमा युट्युबमा सर्च गर्नुभयो भने नेपाली भाषामा पनि यसको बारेमा भनिदियो भने हजुरहरूलाई हेर्न सुन्न र यसमा जान्नै पर्ने कुराहरू जान्न सजिलो हुन्छ भनेर मैले भिडियो बनाएँ। भिडियो इन्फर्मेटिभ छ भने अरूलाई पनि थाहा पाउनुहुन्छ, लाइक कमेन्ट सेयर गर्नुहोला। यस्तै यस्तै इन्फर्मेटिभ भिडियोको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गर्न हजुरहरूलाई अनुरोध गर्दै आजलाई बिदा हुन्छु। बाई।